दर्शकबिन नमस्कार। काठमाडौँकै लामबगरमा बोयफ्रेन्ड भीमबहादुर मगरको बर्थडे मनाउन भनी हिँडेकी जेनी तामाङको शङ्कास्पद मृत्युले अहिले सबैलाई सशङ्कित पारेका छन्। अब भने घटनाक्रमले डाक्टरको भनाइ खोजेका छन्। अन्तत जेनी तामाङ काण्डबारे डाक्टरले मुख खोलेका छन्। अबलाई भने विनायक हस्पिटलका डाक्टरसँग गरिएको कुराकानी सुरु गरौँ।
जब इसिजी निकाल्यो हामीले, इसिजी हामीले कम्प्लिटली फ्ल्याट आयो। अनि फ्ल्याट हेऱ्यो, फ्ल्याट हेरेपछि त्यसपछि हामीले के गर्यौँ त, त्यहाँबाट मैले उसको घाँटी हेऱ्यो। घाँटीमा मैले निल डाम, त्यहाँ डाम देखेको रहेछ। त्यो हेर्ने बित्तिकै मलाई शङ्कास्पद लाग्यो केस। त्यो तिनवटा देख्ने बित्तिकै मलाई शङ्कास्पद लाग्यो। यो शङ्कास्पद भन्ने बित्तिकै मैले इसारामा के भन्नु आफ्नो गार्डलाई, त्यो भाइहरूलाई मैले के पनि भनेको छैन, भाइ बहिनीले के भनेको छैन, होइन त्यहाँ बसिरहेको छ। मैले गार्डलाई तुरन्तै इन्फर्म दिएँ कि पुलिसलाई, बहिनी र भाइ थियो ठ्याक्कै त्यो मेरो गाडीमा क्वेसन भइरहेको छ। मैले पुलिस बोलाउँदाखेरि उनीहरूलाई इन्फर्म पनि छैन। इभेन देख्ने बित्तिकै शङ्कास्पद हुने बित्तिकै हामीले पुलिसलाई डाकिदिन्छौँ। आज कि अलरेडी डेथ भइसकेको कारणले गर्दाखेरि हामीले अफकोर्स डाक्ने पनि भएको थियो क्या। एक्टिभ ब्लड ब्लिडिङ थिएन त्यहाँनिर, एक्टिभ थिएन सर।
थिएन। कसेको जस्तो टाइपको पदार्थ
अनि एक्टिभ ब्लिडिङ भनेको के हुन्छ भने कसैले काट्यो भने रगत निस्किन्छ नि, त्यस्तो ब्लिडिङ थिएन सर।
त्यो तपाईँहरूले त अब थाहा हुन्छ होला सायद। तपाईँले चाहिँ कस्तो कति समय अगाडि सास गयो होला त्यो सक्नुहुन्छ, भन्न सक्नुहुन्न?
के भन्नु सर, त्यो उसको सासको जुन छ नि केही पनि भाइटल साइन थिएन के।
त्यो चिज चाहिँ उहाँले भन्नु गेटभित्र ल्याउँदाखेरि उहाँ सास लिएन भन्ने मात्रै हो।
मान्छे मरेर एक डेढ घन्टासम्म त तातिएकै हुन्छ।
यसो डाइलेटेड पुरा पिडी फिक्स हुन्छ, आँखाको हामी चाहिँ यसो चलाउँदा ब्लिङ्किङ हुन्छ, उसको ब्लिङ्किङ पनि हुँदैन। यो साइनहरू हो कि लाइफको
त्यो अवधिमा पुलिस आउने अवधिमा उहाँहरूले के सोध्नु भएन, बिरामीको के भएछ भनेर केही सोध्नु भएन?
भने हामी तिन चारजना मिलेर त्यसलाई पुरा बोकेर इमर्जेन्सीको एक नम्बर बेडमा, यतापट्टिको बेडमा जुन छ नि हाम्रो त त्यहाँ राख्यो बेडमा होइन। त्यहाँ राखेपछि म त्यहाँ गएपछि म इमिडिएटली त्यहाँ पुगेँ।
ठिक छ
इमिडिएटली पुग्ने बित्तिकै तपाईँको त्यहाँनिर हेरेँ जुन भाइटल साइन जुन लाइफको छ नि त्यो पनि मैले केही पनि पाएन। जुन हामीले आँखा हेर्छौँ, पिपुल हेर्छौँ, पल्स हेर्छौँ, क्यारोटिड पल्स हेर्छौँ, ग्याग रिफ्लेक्स हेर्छौँ, कोर्नियल रिफ्लेक्स हेर्छौँ, त्यो पनि केही पनि देखेन। नदेख्ने बित्तिकै हामीले तुरन्तै के गर्छौँ, एउटा इसिजी निकाल्छौँ। यसको के हो, कतैबाट केसको इसिजी भनेको हामीले मुटुको चाल त्यसमा हेर्ने हो कि। जब इसिजी निकाल्यो हामीले, इसिजी हामीले कम्प्लिटली फ्ल्याट आयो। अनि फ्ल्याट हेऱ्यो, फ्ल्याट हेरेपछि त्यसपछि हामीले के गर्यौँ त, त्यहाँबाट मैले उसको घाँटी हेऱ्यो। घाँटीमा मैले निल डाम, त्यहाँ डाम देखेको रहेछ। त्यो हेर्ने बित्तिकै मलाई शङ्कास्पद लाग्यो केस।
निलडाम एउटा मात्रै थियो कि धेरै थियो?
होइन, त्यहाँनिर लगभग तिनवटा जति रहेछ होइन,
सर।
हजुरले घाँटीको मात्रै देख्नुभयो?
म भन्दैछु त्यो तिनवटा देख्ने बित्तिकै मलाई शङ्कास्पद लाग्यो। यो शङ्कास्पद भन्ने बित्तिकै मैले इसारामा के भन्नु आफ्नो गार्डलाई, त्यो भाइहरूलाई मैले के पनि भनेको छैन, भाइ बहिनीले के भनेको छैन, होइन त्यहाँ बसिरहेको छ। मैले गार्डलाई तुरन्तै इन्फर्म दिएँ कि पुलिसलाई बोलाउयो। पुलिसले इमिडिएटली आइपुग्यो। इमिडिएट आएपछि पुलिसलाई मैले एक्सप्लेन गर्ने, आउँदाखेरि यो ब्राउड डेथ हो। ब्राउड डेथ भनेको आउँदाखेरि यसको अलरेडी डेथ भइसकेको छ, यसको कुनै पनि साइन सिम्टम यहाँ छैन, यसलाई हामी ब्राउड डेथ भन्दछौँ है। त्यो आइसकेपछि त्यसपछि उहाँलाई तुरन्तै नियन्त्रणमा लियो अनि के भयो भने कहानी उनीलाई भन्न लाग्यो। यति भन्ने बित्तिकै त्यसपछि गएर उहाँलाई सोध्न लागेको छ। अनि मलाई के भनेको छ भने कि यसले केही पनि मुभमेन्ट नगरौँ, दुईवटा पुलिस त्यहाँ राखिदियो होइन, त्यसलाई यसलाई गरौँ, हामी त्यहाँ गएर अब घरको उता गएर मुचुल्काहरू उठाउँछौँ, त्यसपछि हामी आउँछौँ, उहाँले सेसन गर्नुपर्छ। तपाईँहरूले चलाउनु भयो भने यसको जुन छ नि हाम्रो त्यहाँ उसको साइनहरू त्यो सबै जान्छ भनेर इलिगल भएपछि त्यसपछि उहाँले नियन्त्रणमा लिएर जानुभयो, दुईवटा पुलिस राख्नुभयो होइन। त्यसपछि म मेरो ड्युटी भनेको 7:15-20सम्म म थिएँ त्यहाँबाट। अनि त्यसपछि त्यो हेरेर ल्याएको मैले रिसिभ गर्दाखेरि अलरेडी डेथ।
सर
हजुरको शुभ नाम?
Doctor Manoj Kumar Shah.
Sir अलि नआत्तिकन,
नै नै सर, एकदम क्लियर सर, म जे जस्तो म त्यही भन्छु सर।
अलिक आत्तिनु भएको जस्तो प्रेसर हामी तपाईँलाई दिन खोजिरहेको होइन होइन।
नै नै एकदम होइन सर, तपाईँहरू त भने हामी लागि नै कुरामा के छ रियालिटी मात्रै खोज्नु लागेको हो नि सर।
त्यो नभनिकन त के थाहा हुन्छ?
रियालिटी भन्ने कुरामा तपाईँले कास तपाईँको मैले त्यो जुन उसको एज हेरेँ नि सर, त्यो एज हेरेपछि कम्ती मान्छेलाई के हुन्छ, आफ्नो आफ्नो घरको हुन्छ नि सबैले भोगेको छ यो कुरामा के, तपाईँहरूले कोही गुमाउनु भएको हो क्या।
डाक्टरको पास आएछ, डाक्टरले नभनिकन थाहा हुन्न।
तर कास हाम्रो कास लाइफमा आएको भए हामी के गर्नु पाउँथ्यौँ कि जस्तो हामीलाई लाग्छ। मेडिकलिटीमा हामीले त्यस्तो केही पनि हुँदैन कि, तर केही पनि थिएन सर त्यसको।
भनेपछि बिरामी ल्याउँदा उहाँको डेथ नै भएको अवस्थामा थियो भन्ने यहाँको भनाइ भयो।
हजुर सर।
तर त्यस पछाडि भनौँ न अब इसिजी गर्नुभयो होइन, अब त्यहाँ पनि फ्ल्याट भयो भन्नुहुन्छ होइन। अब त्यो दुईवटा व्यक्तिहरू चाहिँ त्यो अवस्थामा सरहरूसँगै वरिपरि अथवा कि मुभमेन्ट हुन्छ नि त त्यो बिरामी ल्याइसके पछाडि, अनि यो शङ्कास्पद तपाईँलाई लागिसके पछाडि तिनीहरूको बारेमा केही अलिकति
होइन, त्यो बहिनीहरू जुन छ नि, एउटा बहिनी र भाइ थियो, ठ्याक्कै त्यो मेरो गाडीमा कुर्सीमा भइरहेको छ। मैले पुलिस बोलाउँदाखेरि उनीहरूलाई इन्फर्म पनि छैन। इभेन देख्ने बित्तिकै शङ्कास्पद हुने बित्तिकै हामीले पुलिसलाई डाकिदिन्छौँ। आज कि अलरेडी डेथ भइसकेको कारणले गर्दाखेरि हामीले अफकोर्स डाक्नै पर्ने भएको थियो क्या। जब आइसकेपछि तपाईँ थाहा पायो कि हामीले पुलिसलाई बोलाइसकेको छौँ भनेर।
ए सरलाई म एउटा फोटो देखाउँछु। यो घाँटीमा यस्तो किसिमको दाग थियो।
यहीँ छ सर,
सरलाई म एउटा, हजुर पनि एउटा डक्टर हुनुहुन्छ होइन, यो दाग छ नि सर, तपाईँले त्यतिखेर यो त फोटो छ अहिले त होइन, अब मान्छेको शरीरमा सट्ट कोर्लिएको दाग, काटिएको दाग, डोरीले कसिएको दाग,
एकदम सर,
त्यतिखेर ताजामा छ,
तिनवटा प्रकारको भनौँ। मैले चाहिँ भने मैले जाने आफ्नो हिसाबले सरस्वती हेर्दा तपाईँले त्यसलाई पनि त निहाल्नु त भयो होला नि,
मैले निहालेँ सर।
कस्तो थियो
होइन, यसलाई के हुन्छ भने क्लियर गर्न सकिँदैन, यसलाई के कसरी भएको हो भने क्लियर गर्न सकिँदैन।
होइन, कसरी भएको भन्दा नि
यो घाँटीमा हेर्ने बित्तिकै यसको मोड अफ एक्सन के हुन्छ, कसरी भएको हो, यो कुरामा हामी जाँदैनौँ।
होइन, कोतारिएको मतलब सुन्नु सर,
जब एक्सपायर भयो, जब सुन अब के हुन्छ, जब एक्सपायर भइसक्यो घाँटीमा देख्ने बित्तिकै सस्पेक्ट लागिहाल्यो। अनि बित्तिकै मैले इमिडिएटली पुलिसलाई कल गर्दैछु मैले।
मैले भन्न खोजेको थिएँ त्यो कोतारिएको थियो कि अथवा काटेर त्यहाँबाट ब्लड बगिरहेको थियो
काटेको जस्तो
होइन एक्टिभ, होइन एक्टिभ ब्लड सुन्न, होइन तपाईँको एक्टिभ ब्लड ब्लिडिङ थिएन त्यहाँनिर, एक्टिभ थिएन सर।
कि, त्यो त हामीले अहिले किनभने हामीले नि फोटो हेरेका छौँ होइन, थिएन कसेको जस्तो टाइपको होला।
होइन एक्टिभ ब्लिडिङ भनेको के हुन्छ भने कसैले काट्यो भने रगत निस्किन्छ नि, त्यस्तो ब्लिडिङ थिएन सर।
रगत बगिरहेको हुन्छ।
भनेपछि तपाईँको विचारमा, हामीले तपाईँको विचार पनि एउटा तपाईँले देख्नु भएको छ नि त, हामी कसैले पनि देखाएको छैन त्यो चिजलाई होइन।
नेक्स्ट एकदम सर, म लाइभै त्यहीँ थिएँ सर, कोही पनि थिएन सर कि त्यहाँबाट मैले देखाएको सर।
अब भनेपछि त्यो काटिएको जस्तो थिएन, मतलब त्यो चाहिँ कुनै डोरीले बस्न सक्ने दाग हो,
होइन त्यो भन्न सकिँदैन मैले, त्यो कुरा भन्न सकिँदैन सर। यो के कारणले भएको हो कि डोरीले भएको हो कि घाँटी निक्लेर भएको हो के भएको त्यो भन्न सकिँदैन यसलाई। यसलाई के हुन्छ भने जति शङ्कास्पद भन्ने बित्तिकै मेडिकल लिगल भन्छ, त्यसलाई पुलिसलाई इन्फर्म गरिदिन्छ अनि इमिडिएटली लिएर उनीहरूलाई यन्त्रमा लिएर बडीलाई पनि मुभमेन्ट।
त्यस्तोमा अब भिजिटरले भनेको कुरालाई आधार बनाएर
इभेन कि मैले जुन छ नि त्यो बाहेक हेर्ने बित्तिकै मैले के हुन्छ हेर्ने बित्तिकै शङ्कास्पद डेथ भइसकेपछि मैले अरू पार्टहरू बाडीको पनि हेर्नु उ गरेन, किनकि म चलाउने
हेर्नु भएन
हेर्नु भएन
छैन।
त्यसको घाँटीको नजिकै कान
होइन
त्यहाँ कान
सरलाई याद भएन।
यहाँ कतै मुभमेन्ट गर्ने, जब फ्ल्याटमा सस्पेक्ट आयो नि मुभमेन्ट इसिजी गरियो, जे देख्यौँ देख्यो, अनि इसिजी गरेर, किन इसिजी नगरिकन डिक्लेयर गर्नै मिल्दैन, इमिडिएटली फ्ल्याट
ए अगाडि जे देख्नुभयो त्यति। इसिजीमा फ्ल्याट देखेपछि तपाईँले केही पनि छुनु भएन,
अरू हेर्नु भन्ने कुरै भएन होइन।
होइन।
डेथ भइसक्यो भनेपछि अब
त्यसपछि मैले इभेन मैले कतै चलाएन मैले त्यसलाई, किन मैले मेरो फिङ्गर प्रिन्ट हुन्छ, सबै कुरा हुन्छ, कुरा कतै के चलाएन।
त्यस्तो यता यस्तो घाउहरू हेर्नु भएन। ए ए
इभेन मैले भने होइन कि उहाँलाई इन्फर्म पनि गरेको छैन कि मैले पुलिसलाई बोलाइरहेको छु भन्ने कुरामा, किन हामीले तुरन्तै गाडीलाई भने हुन्छौँ, गाडीलाई तुरन्तै गरेर काउन्टरबाट लिएर तुरन्तै आइपुग्यो।
अँ अँ
तपाईँहरूले त अब थाहा हुन्छ होला सायद। तपाईँले चाहिँ कस्तो कति समय अगाडि सास गयो होला त्यो सक्नुहुन्छ, भन्न सक्नुहुन्न?
के भन्न सकिन्छ, यसको स्टेप हुन्छ, स्टेप स्टेप हुन्छ।
होइन, छाम्दाखेरि अब अलि अगाडि नै गयो कि त्यो भर्खर भएको, त्यो सास भर्खर गएको रहेछ कि
होइन त्यो कुरामा छैन,
नारीको धड्कनबाट
भनेपछि उहाँहरूले चाहिँ डेथ भए पछाडि ल्याएको हो भन्ने कुरा
के पनि छैन, केही छैन, केही छैन। हो म आउँदैछु गर्दाखेरि उसको
प्रुफ त्यही भयो होला।
त्यो चिज चाहिँ उहाँले भन्नुहुन्छ।
सासको जुन छ नि केही पनि भाइटल साइन थिएन के।
किन गेटभित्र ल्याउँदाखेरि उहाँ सास लिएन भन्ने मात्रै हो।
मान्छे मरेर 1-1.5 घन्टासम्म त तातिएकै ऊ हुन्छ नि त होइन?
त्यसको स्टेपहरू हुन्छ, त्यो स्टेपहरू भन्ने कुरामा गर्दाखेरि यो कति कता के घन्टामा हुन्छ, तर हामी लाउँदाखेरि जे स्थिति थियो नि त्यो स्थिति नै हामीले एक्सप्लेन गर्ने हो।
तैपनि
अब कति घन्टा पहिले के भएको हो, कस्तो हो, के गर्छ नि यो भन्दा
यहाँ अहिले मिटिङमा छु, भन्नु भन्नु त।
सर हजुर पनि त एउटा त्यही पेसाको व्यक्ति हुनुहुन्छ होइन, हजुरले नर्मल्ली के मान्छेको मैले छामेँ भने सरस्वती मान्छेको
होइन।
2 वर्षलाई
यो नारी छाम्छु होइन, त्यतिखेर तपाईँले अनुभव गर्नुभएको चिज त सेयर गर्न मिल्ला
सुन्नु न, एकदमै तपाईँले भन्ने कुरामा त्यो हो त, हामीले नाडी छाउने बित्तिकै छैन, घाँटीको छाम्छौँ, घाँटी पनि छैन, आँखा हेर्छौँ डाइलेटेड पुरा पिडी फिक्स हुन्छ, आँखाको हामी चाहिँ यसो चलाउँदा ब्लिङ्किङ हुन्छ, उसको ब्लिङ्किङ पनि हुँदैन।
दिनु न, 5 नगर्ने।
यो साइनहरू हो कि लाइफको, त उनले केही पनि उसको लाइफमा थिएन सर, थिएन सर।
थिएन? कसैलाई केही जिज्ञासा छ हामीलाई माइती?
अनि त्यो दिन चाहिँ सरले अब पीडित पक्ष चाहिँ आउँदाखेरि होइन, भनौँ न त्यो जुन मरेको लासै भनौँ न, अब त्यसले चाहिँ हेर्नु नदिएको अरे, अबेरा शब्दहरू गर्नुभएको अरे भने यो हो कि?
ए म
उहाँले होइन,
उहाँले होइन,
होइन
उहाँ होइन भने मनोज,
ए
सर, सुन्नु न, यो
उहाँ पहिलो ड्युटीको,
ए सर,
कुरा हुन्छ नि सर, सुन्नु न, यो कुरा हुन्छ नि, मैले भने नि 7 प्लस
हामीले पहिलो ड्युटीकोलाई बोलाएको।
हजुर,
आखिर नर्मली मेरो 7 बजी ड्युटी सर खतम हुन्छ, त म त्यो दिन के भयो
ए हजुर,
उहाँले अघि भनिसक्नु भयो,
भने 7
भने मैले
बुझाइसक्नु।
प्लसमा म थिएँ सर त्यताखेरि।
चाहिँ उहाँ हो कि भनेको।
मनोज
म मनोज कुमार शाह सर होइन,
ए हुन्छ,
कुमार शाह।
फर्स्ट एटेन्ड गरेको केस म नै हो सर यसको फेरि
हजुर हजुर,
अनि उहाँलाई अहिले हामीले रिक्वेस्ट गरेर फर्स्ट हेर्ने नै बोलाएको के,
नै डिरेक्टर भएको ठिकै छ, एकदमै क्लियर कुरा हुन्छ, हाम्रो कुरा गर्नु कसैलाई जिज्ञासा हुन्छ के हुन्छ बुझ्ने कुरा एकदमै कुरा हो।
उहाँले अघि बुझाइसक्नु भएको छ।
कोही मान्छेले आफ्नो परिवार गुमाएको छ गर्दाखेरि नै एकदम सर, एकदम सर
हो अवश्य यहाँ मान्छे एउटा चेली गुमेको छ,
तपाईँसँग त्यो ती भाइ बहिनीको कुराकानी वार्तालाप तपाईँसँग भएको थियो के विषयमा?
होइन। त्यहाँबाट उसले मलाई आउने बित्तिकै सर यसलाई हेरिदिउँ त, म इमिडिएटली त्यहाँ गएँ, उठाएकै त्यहाँ कुर्सीमा हाम्रो जुन अगाडिको फ्रन्ट कुर्सी दुईवटा, त्यो कुर्सीमा त्यहाँ ठ्याक्क बस्यो।
के भएको भनेर सोध्नु भएन सर?
अनि होइन त्यहाँ आउने बित्तिकै यसलाई गाह्रो भएको छ हेरिदिनु,
बेहोस भएको छ
होइन, गाह्रो भएको छ हेरिदिनु यसलाई एकदम इमिडिएटली। तुरन्तै म 3-4 जना बोकेर आएको थिएँ कि, अनि त्यहाँबाट गएर म तुरन्तै हेरेँ त्यहाँलाई कि हेर्ने सुन, यसो लथालिङ्ग आएको छ नि, त्यो लगाएको त्यसले काउन्ट गर्नु भ्याइन्छ।
3 अथवा 4 3 कि
तुरन्तै त्यहाँले त्यो काउन्ट भएन, तुरन्तै त्यहाँ कुनै त्यहाँ लिएर राख्यो होइन। राख्ने बित्तिकै हामीले हेरिसकेपछि उसँग मैले केही वार्तालाप, किनकि मैले उसलाई के भनिदियो भने हुन्छ नि, मलाई शङ्का लागेको कुरामा त म त ऊ पन्छिन्छ नि त गएर कसैलाई फोन गर्न सकिन्छ, के गर्न सकिन्छ, त्यसले मैले उसलाई केही वार्तालाप मेरो छैन क्या। गर्ने बित्तिकै
यस्तो भयो उस्तो भयो, यो यस्तो यस्तो भएको केही त्यो कुरा भित्र तिनीहरू दुईटामा
पुलिस आइसकेपछि जब उसले मलाई के भन्छ के भयो भने मैले यसको भाइटल के पनि छैन
हो भन्यो, अनि त्यसपछि चिनायौँ हामीले,
के पनि छैन। त्यसपछि उनीहरूले रुन थाल्यो,
अनुसन्धानमा लाने भनेर लिएर गयो।
दुईजना रुन थाले,
भनेको त्यसपछि कुरामा जब पुलिस आइसकेपछि त्यसपछि कुरामा गर्दाखेरि यसको लाइफमा के पनि छैन। त्यसपछि दुईजनाले त्यहाँबाट गएर आफ्नो रुन थाल्यो।
दुईटै रुन थाले।
हजुर, दुईटै त्यहीँ बसिरहेको थियो।
केटा पनि रोएछ।
त्यो रुने बेलामा केही भनेर रोयो कि तर त्यो रुने मात्रै गर्यो बोल्छ नि कुनै त।
होइन,
मैले यस्तो गरेर रोयो, मैले यस्तो काम गर्नु नहुन्थ्यो, मैले गल्ती काम
गल्ती भयो भनेर
होइन, त्यो मसँग त्यो सबै क्वेसनहरू सब पुलिसले उसलाई गरेको
हुन्छ नि होइन, कुनैले एउटा कुरा डाइरेक्ट सरको यो हस्पिटलमा आउनुभयो नि, आइसके पछाडि एउटा सुसाइड हो अथवा हत्या हो, त्यो लास आइसके पछाडि हस्पिटलमा आउँछ, तपाईँले बुझ्नु भएको छ, एउटा तपाईँको पनि एउटा रेपुटेसन कुरा पनि हुन्छ, तपाईँले पनि एउटा जिम्मेवारी चाहिँ वहन गर्नुपर्ने हुन्छ। त्यही हिसाबले हामीले तपाईँलाई केही शब्द अलि कडी कडाउको हिसाबले सोधिरहेको छौँ, यसलाई अन्यथा पनि नलिनु होला। तपाईँ हामी एउटा के छ भने हामीले सोच्छौँ भने हस्पिटललाई कसरी हेर्छौँ भने हामी जब हामीलाई समस्या पर्छ त्योमाथि शरीरलाई हामी बिरामी हुन्छ नि, हामी यो ठाउँमा आएर हामी बाँच्छौँ भन्ने हामी आशा बोकेर आउँछौँ होइन, र पक्कै पनि यो ठाउँमा आएर बाँचेरै जान पाउँछौँ, पर्नु पर्छ होइन एक हिसाबले। तर यहाँबाट त्यस्तो अनैतिक कामहरू लुकाउने, मार्ने अथवा भएको चिजलाई होइन भन्ने खालको कामहरू नहोस् भन्नको लागि सरसँग हामीले यो चिज चाहिँ एउटा
एकदम तपाईँले हजुरले अरू आउनु भएको छ मलाई भन्ने कुरामा गर्दाखेरि सानेपाबाट म एक फोन कलमा म हजुरको अगाडि उपस्थित भएको हो।
सरलाई धन्यवाद।
तपाईँले मलाई अब के हुन्छ भनेको तपाईँको जुन जिज्ञासा हुन्छ त्यो जिज्ञासा मेटाउनुको लागि जुन शङ्का भयो नि, मलाई आज नआयो भने त्यसलाई तपाईँको म प्रति झन् अझ नेगेटिभ भावना आउँथ्यो कि जुन डाक्टर साहबले आज लिनुभएको केस त्यो मेरो आइदिएको भएन होइन, त्यो भयो हस्पिटलप्रति आउँथ्यो। अब गौँगु चोकमा यो विनायक हस्पिटल आजबाट कुरा होइन, म आज भएँ नि, यो त तपाईँहरूले गर्दा सबै कुरा तपाईँहरूबाट नै हो। त्यसले गर्दाखेरि मलाई यहाँ उपस्थित हुनु नै जरुरी देखियो कि अनि तपाईँहरूको क्लिप सुन्नका लागि र जे रियालिटी छ सर होइन, त्यो रियालिटी मेरो
मैले एउटा कुरा सोधेँ, हजुरले जुन हेर्ने बित्तिकै त्यो साइनहरू हेर्नुभयो होइन, त्यसपछि तपाईँले त्यो घाँटीमा त्यो दाग देख्ने बित्तिकै यो चाहिँ सुसाइड हो भन्ने तपाईँलाई भइसकेपछि बाहिर निस्किएर गार्डलाई भन्नुभयो कि अथवा
त्यहीँबाट सेला गरिदिएँ हामीले, त्यहीँबाट यसो गरिदिएपछि गार्ड हुन्छ, हामीले यस्तो गरिदिएपछि उसले बुझिसकेको भने तुरन्तै बुझेको थियो, म बाहिर निस्किनँ त्यहीँबाट।
त्यो अवधिमा पुलिस आउने अवधिमा उहाँहरूले के सोध्नु भएन, बिरामीको के भएछ भनेर केही सोध्नु भएन?
तिनीहरू त्यहाँ अगाडि बसिरहेको थियो होइन, म त्यहीँनिर इसिजीमा जुन छ नि साइन नभएको भने यसरी गर्ने बित्तिकै आउनुभयो। अनि म इसिजीको प्रोसेसमा लागेँ त्यहाँनिर। अनि आउने बित्तिकै जब उनीहरूले पुलिसलाई हेऱ्यो नि, त्यसपछि उनीहरू थाहा भयो कि यिनीहरूले मैले पुलिसलाई इन्फर्म गरिसकेको छु भनेर।
भनेपछि इसिजी सकिया थिएन पुलिसलाई?
पुलिसलाई हेर्दाखेरि इसिजी सकियो, त्यो बेला सकियो। त्यहाँबाट आउनु बित्तिकै
सकेर फ्लाइट भएपछि हजुरलाई
ऊ आएपछि मैले डिक्लेयर गरिदिएको, पुलिस अगाडिमा डिक्लेयर गरेको।
पुलिसलाई हजुरले बुझाउनु?
पुलिसलाई बुझाउनु परेको डिक्लेयर के छ अवस्था, कस्तो छ के छ भन्ने कुरामा गर्दाखेरि किन बोलाउनु भएको?
हजुरलाई सोध्यो पुलिसले होइन
अनि मैले यस्तो यस्तो बिरामी आएको छ, मैले यहाँ निल ड्याम देखेँ, यस्तो देखेँ, मलाई शङ्का लागेको छ, यसमा के कारण हो भनेर तपाईँलाई लागेको। यदि बित्तिकै उहाँलाई दुईजनालाई नियन्त्रणमा लिइहाल्यो। अनि राख्ने बित्तिकै तुरन्तै लिएर फेरि आफ्नो प्रोसेसमा उनीहरू जानुभयो।
ती दुईजनालाई लिएर गए,
त्यहाँबाट निकालेर दुईजना पुलिस त्यहीँ राखिदियो हाम्रो।
दुईजनाले प्रतिक्रिया के देखाउनु भएन, जनाउनु
होइन, उनीहरूले लिनु भएको, उनीहरू पुलिससँग कुरा गरिराख्नु भएको थियो। अनि मलाई दुईवटा पुलिस दिइदियो उनीहरूले। अनि त्यो भनेको अब घटनाको पछि त्यही बेडमा एकमा राखिरहेको थिएँ। अनि म त्यहीँ बसिरहेको छ, दुईवटा पुलिस त्यसले रखवाली गरिरहेको।
त्यसपछि जब यहाँबाट लास गयो नि सर, त्यस पछाडि प्रशासन कोही प्रहरीबाट कोही आउनु भएको छ सोध्नुहोस् केही? यहाँ हस्पिटल फेरि आउनुभयो कोही?
लास गइसकेपछि ए लास्ट मैले ह्यान्डओभर गरेको छैन सर। लास्टमा त म 7 प्लसमा थिएँ सर, उहाँसँग लास्टमा त मसँग थिएन सर।
जस्तो लास पठाउनु भयो नि, त्यस पछाडि प्रशासनकोबाट केही अब जस्तै फुटेजहरू हेर्नको लागि भए पनि अथवा तपाईँसँग केही कुराहरू सोधपुछको लागि हुन्छ नि त, यो कस्तो थियो प्रक्रिया होइन, लासको प्रक्रिया बुझ्नको लागि।
कुनै प्रहरीले अनुसन्धान गर्ने
म त त्यो बेलामा भइनँ होइन, अब रातिको कुरा हो। करिब कति बजे डिस्चार्ज भयो यहाँबाट? 10:30,
अनि त्यो त त्यो दिन त भइ नै गयो, त्यसको भोलिपल्ट आजको मितिसम्म कुनै त्यस्तो
10:30तिर को कुरा हो। ए त्यो कोही आएन, कोही
बिचमा
कोही आएको छैन।
आएन, पुलिसहरूबाट कोही आएको छैन। तर मलाई महाराजगञ्जबाट डिएस साहबले फोन गर्नुभएको थियो होइन। अरू केही पनि त्यो डेथको बारेमा केही भन्नु भएन। डक्टरले अलिक मिसव्यवहार गर्नुभएछ भनेर उहाँहरूले गुनासो गर्नुभएछ भन्नुभयो होइन। अनि मैले सर यो डाक्टर चाहिँ अब अलिकति त्यस्तो खालको नि हुनुहुन्न, एकदम सोझो डाक्टर हो, बोल्ने बेलामा चाहिँ उहाँले कतिपय कुराहरू अलिक बोल्न नजानेर भाषागत त्रुटि चाहिँ भयो होला, तर त्यस्तो चाहिँ खालको बिरामीलाई मिसबिहेभियर गर्ने खालको पनि हुनुहुन्न कि, एकदमै सज्जन होइन। अब उहाँले चाहिँ के भने अब चौरमा भए हेर्न सजिलो हुन्थ्यो, तर यहाँ गाह्रो हुन्छ, एउटा एउटा आउनुहोस् भन्ने हिसाबले भन्नुभयो होला। अब त्यो बेला अलिकति ड्रिङ्कसिङ गरेर आएका साथीहरू पनि हुन सक्नुहुन्छ, कसरी बुझ्नुभयो। अनि त्यहाँ एकछिन होला भन्नु।
ठिकै छ। अब कसैलाई केही जान्नु छ अथवा हामीले अब टुङ्गायौँ के छ, कसैलाई केही जान्नु छ?
लगभग हामीले यहाँको सबै जिज्ञासाहरू
परिवारले अब सरहरू यहीँ हुनुहुन्छ। अब अन्तिम यो
अब डेथ भयो भन्ने कुराहरू रिपोर्टिङ भयो। अब त्यसको एउटा चाहिँ व्यवस्थापनको लागि हामीले पुलिसहरूलाई खबर गरेर त्यो गर्ने काम गऱ्यौँ। र मलाई लाग्छ यो दाग चाहिँ अब डाक्टर साहबहरूले भन्नुपर्छ होइन, यस्तै थियो भन्ने कुराहरू।
अनि त्यो फर्दर
मैले किनभने
ल सबै फोटो हेर्नुहोस् न,
जस्तो त्यो पेसेन्ट ल्याउनु,
आफूले चाहिँ नहेरेको कुरा भन्न मिल्दैन होइन।
जस्तो पेसेन्ट ल्याइन्छ नि सर, पेसेन्ट
फोटो हेर्नु न सबै।
उहाँले हेर्नुभन्दा नि त्यहाँ हेर्ने चेक गर्ने डक्टर साहबले हेर्नु पर्यो।
ल्याउँदाखेरि चाहिँ उहाँसँग केही सोधपुछ पनि त अलिकति केही भयो होला नि त। अब डेथै भयो भनेपछि त डेथ भइसकेको छ मान्छेको, कसरी भयो भन्ने कुराहरू
ल फोटो हेरेर कस्तो महसुस लाग्यो तपाईँलाई भन्नुहोस् न, भन्नु न सबै।
अब त्यो त उहाँहरू जो आउनुभएको थियो उहाँहरूले पनि हामी यो कन्डिसनमा यसरी यो रुमाल के सलले होइन बेरेको यसरी चाहिँ गरेर झुन्डिएको हामीले निकालेको त्यो रिपोर्ट उहाँहरूले गर्नुभयो होला नि आउने मान्छेहरूले डाक्टर साहबलाई।
उहाँसँग केही अलिकति वार्तालाप। हजुर,
त्यसो भएपछि त अब सुसाइड केस भयो, अब यो घाँटीमा पनि होइन यस्तो दाग बसेको छ भनेपछि उहाँहरूले अब त्यो कारणले पनि पुलिसहरूलाई, किनभने यस्तो आत्महत्याको अथवा कुनै मृत्युमा कसैको होइन आशंकाको कुरा छ भने त उहाँहरूलाई बोलाएर जिम्मा लगाउने कुराहरू हुन्छ होइन।
अब यस्तो ढाडमा यस्तो छ होइन, कानमा
डक्टरको हिसाबले चाहिँ नि अब यो डेथ हो भनेर प्रमाणित गरिदिने यहाँको इमर्जेन्सी डिपार्टमेन्ट डक्टरको जिम्मेवारी भयो।
कान यस्तो छ।
अब त्यसपछि घाउ जाँचको लागि होइन अब प्राण त छैन नि, अब के कस्तो कन्डिसनले चाहिँ नि त्यो मृत्यु हुन गयो अथवा not only suicide मात्रै होइन कि अरू होइन आक्रमणहरू भएर अरू खालको कुराहरू, घाउ चोट हजुरले भन्नुभयो नि अन्त पनि चोट थियो कि, त्यो सबै कुराहरूलाई त अब पोस्टमार्टमले प्रमाणित पनि गर्छ होइन।
छैन।
अनि घाउ जाँच पुलिसले घाउ जाँच फारम भराउने कुराहरू पनि हुन्छ, त्यो प्रायः चाहिँ नि पोस्टमार्टमै गर्छ डेथ बडीमा होइन। जिउँदोलाई मात्रै घाउ जाँच फारम चाहिँ भराउने हो होइन, त्यो एउटा प्रक्रिया हुन्छ। त्यो हुनाले पुलिसहरूले त्यहाँ ह्यान्डओभर गरिसकेपछि नचलाउनु भनेपछि त्यहाँ चाहिँ नि अब हामी अरू जो कोही गएर छुने कुराहरू भएन कि।
के छ सर त अब यो हामीले भनौँ न यहाँहरूको चाहिँ यो सिसिटिभीको चाहिँ अलिकति फुटेजहरू केही हेर्ने अवस्था रहला के छ, रेकर्डहरू बस्छ के छ,
त्यो बस्छ तपाईँको जस्तो बाहिरको होइन ल्याउँदाखेरिको अवस्था,
गेटको हुन्छ,
कस्तो त्यही त कस्तो अवस्थामा मतलब ल्याउनु भएको थियो होइन,
भित्र इमर्जेन्सीभित्र छैन होइन।
काउन्टरको मात्रै हुन्छ कि खास बिरामीहरूलाई दिन मिल्दैन त्यतिको होइन, बाहिर गेटको हुन्छ होइन, ठाउँ ठाउँमा छ।
त्यो बाहिरको लागि हामीले चाहिँ अब चोर सोर यताउता होइन, अब बाहिर मान्छेको आवाज जावत त्यसको लागि चाहिँ राखेको छ, त्यसमा हेर्न सकिन्छ।
के छ त्यो भित्र छिर्दाखेरि देखिँदैन सर, कस्तो छ भित्र छिरेर मतलब मान्छे कोही बिरामी निकालिरहेछ भने त कस्तो अवस्थामा निकालेको थियो उहाँहरूको जिज्ञासा यो होइन, कि
त्यो त देखिन्छ, त्यो देखिन्छ, ए
हामीलाई त्यो एउटा इच्छा।
त्यहाँबाट हेर्दा पनि अलिक प्रश्न होस् होइन, किनकि हस्पिटललाई पनि भोलि यहाँको पनि एउटा छुट्टै आफ्नो।
त्यसलाई तपाईँले हाम्रो यहाँको IT टेक्निसियनसँग बसेर एक दुईजना तपाईँहरूको आधिकारिक मान्छे आएर होइन, अब यो यति टेन्टेटिभ गते थाहा छ, बजे थाहा छ नि त, त्यसको सेरोफेरोमा हेर्नुभयो भने त्यो आएको त्यहाँ गरेको त्यो सबै देख्न सकिन्छ।
त्यो देख्न सकिन्छ। टाइम त मिल्छ।